दर्शकवृन्द नमस्कार। नेकपा एमालेका तेस्रो धारका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयनमा जोड दिँदै आएको भए पनि अध्यक्ष केपी शर्मा ओलीले उनीहरूले भने बमोजिम अघि नबढ्ने सङ्केत देखाएका छन्। पार्टी एकताका लागि अध्यक्ष ओली र वरिष्ठ नेता नेपाललाई दबाब दिँदै आएका तेस्रो धारका नेताहरूले 10 बुँदे कार्यान्वयन नभए पार्टीभित्र ठूलो विद्रोह हुने चेतावनी दिँदै आएका छन्। तर उनीहरूको चेतावनीका जवाब ओली पक्षीय नेताले चेतावनीका शैलीमा दिन थालेका छन्। पार्टी एकताका लागि तेस्रो धारका 57 भाइले पार्टी एकताका लागि मंगलबारसम्मको अल्टिमेटम दिएको भए पनि अध्यक्ष ओली एक्लै अगाडि बढ्न खोजेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले मंगलबारभित्र 10 बुँदे सहमति कार्यान्वयनका लागि चित्तबुझ्दो जवाफ नदिए आफू अनुकूल निर्णय गर्न स्वतन्त्र रहेको बताउँदा नेतृत्व पंक्ति भने त्यसतर्फ गम्भीर नरहेको उनीहरूको बुझाइ छ। 57 भाइका नामले परिचित समूहमा एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई साथ दिँदै आएका तर नेपालको नेतृत्वमा प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीमा नरहेका व्यक्ति रहेका छन्। पार्टी एकता जोगाउन कतै पनि नखुलेका उनीहरू अध्यक्ष ओली निकटका नेताहरूले पार्टीमा अब बार्गेनिङ नचल्ने जवाब फर्काएपछि निराश बनेका छन्। गत शुक्रबार महाराजगञ्जस्थित एक पार्टी प्यालेसमा बसेको 57 भाइको बैठकले ओलीका साथै नेपाललाई समेत पार्टी एकताका लागि दबाब दिने निर्णय गरेको थियो। नयाँ दल दर्ताको प्रक्रियामा रहेका नेपाललाई उनीहरूले दल दर्ता नगरी पार्टी एकतामा फर्किन भन्दै दबाब दिँदै आएका छन्। तर ओली समूहका नेताहरूले तेस्रो धार भनिएका 57 भाइलाई पार्टी एकताको नाममा बार्गेनिङ गरिरहेको आरोप लगाएका छन्। पार्टी एकताको नाममा अब त्यस्तो कुनै पनि बार्गेनिङ नचल्ने भन्दै ओली समूहका नेताले उनीहरूको प्रस्ताव अस्वीकार गरेका छन्। गत 3 भदौमा भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले भनेका थिए। ओलीको यो भनाइलाई उनीहरूले 10 बुँदे कार्यान्वयन हुँदैन, यथास्थितिको एमालेमा फर्किने फर्क्यौन्, नफर्किनेहरू जहाँ जानु छ त्यहाँ गए हुन्छ भन्ने रहेको बुझेका छन्। ओली निकट प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले 10 बुँदे कार्यान्वयनको नाममा 57 जना नेताले बार्गेनिङ गरिरहेको बताउँदै अब पार्टीमा बार्गेनिङ नचल्ने बताएका हुन्। उनले 10 बुँदे कार्यान्वयन भइसकेको समेत दावी गरेका छन्। अध्यक्ष ओली समूहका नेताहरूले अल्टिमेटमको कुनै पनि अर्थ नहुने प्रतिक्रिया समेत दिएका छन्। पार्टीभित्र कुनै पनि विवाद वा समस्या नभएको भन्दै उनीहरूले आफ्नो जिम्मेवारी अनुसार पार्टी काममा फर्किनु पर्नेमा जोड दिएका हुन्। 57 जना नेताले भनेको 10 बुँदे सहमति पार्टीले अनुमोदन गरिसकेको र त्यसको कार्यान्वयनका लागि पार्टीको गतिविधिमा सहभागी भएर खबरदारी गर्नुपर्ने बताइरहेका छन्। माओवादीबाट एमालेमा आएका नेताहरूको बारेमा 57 जना नेताहरूको दृष्टिकोण नै गलत रहेको समेत भनाइ बाहिरिएको छ। एमालेमा ओली र नेपाल समूहबीच विवाद चर्किँदै गएपछि गठित कार्यदलले 10 बुँदे सहमति गरेको थियो। 27 असारमा 10 बुँदे सहमति गर्दै पार्टी एकताका लागि ओली र नेपाल दुवै पक्षलाई पत्र बुझाएको थियो। तर एक महिना बितिसक्दा समेत सो सहमति कार्यान्वयन भएको छैन। ओली पक्षले 25 साउनमा आफू पक्षीय केन्द्रीय कमिटिको बैठक राखेर एमालेको विधान संशोधन गराउँदै शक्तिशाली अध्यक्ष बन्ने प्रस्ताव विधान महाधिवेशनमा लग्ने निर्णय गराएका छन्। एमालेको विधान अधिवेशन 27 र 28 भदौमा हुँदैछ। पार्टीको विधान संशोधन गर्दै अध्यक्षलाई शक्तिशाली बनाउने प्रस्ताव विधान अधिवेशनबाट पारित गराउने योजना छ। महाधिवेशनबाट अध्यक्ष र केन्द्रीय सदस्य मात्रै निर्वाचित हुने, बाँकी पदाधिकारी निर्वाचित केन्द्रीय कमिटिले चयन गर्ने गरी अध्यक्षलाई शक्तिशाली बनाउन खोजिएको छ। 2065 सालको बहुपक्षीय प्रणालीमा गएको एमालेको विधान संशोधन गरेर अध्यक्षमा शक्ति केन्द्रित गर्ने ओली पक्षको रणनीतिले तेस्रो धारका नेता थप सशङ्कित बनेका छन्। यता तेस्रो धारमा रहेका नेता घनश्याम भूषालले 10 बुँदे प्रस्तावको पूर्ण कार्यान्वयन नभई ठूलो विद्रोह हुने चेतावनी दिँदै आएका छन्। पार्टीलाई एकबद्ध बनाउन 10 बुँदे प्रस्ताव कार्यान्वयन र दल दर्ता प्रक्रिया रोक्नुपर्ने उनले बताउँदै आएका छन्। यसैबीच नेकपा एमाले विभाजन भएपछि प्रदेश 1का प्रदेशसभा सदस्यहरू कुन पक्षमा लाग्ने भन्ने विषयमा पर्ख र हेरेको अवस्थामा छन्। माधव कुमार नेपाल पक्षमा रहेका पनि नयाँ पार्टीमा जाने कि नजाने भन्ने दोधारमा छन्। कतिपय स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यहरूले समेत माधव नेपालको साथ छाडेकाले प्रदेश सांसदहरू अलमलमा परेका हुन्। 93 जना प्रदेशसभा सदस्य रहेको प्रदेश 1मा नेकपा एमालेका 51 सांसद छन्। 2074 माघ 26 गते एमाले संसदीय दलको निर्वाचन हुँदा ओली पक्षका शेरधन राईले 26 मत ल्याएका थिए भने नेपाल पक्षका भीम आचार्यले 24 मत पाएका थिए भने एक मत बदर भएको थियो। तर पार्टी विभाजनको अवस्थामा पुग्दा सचिव भीम आचार्य, केन्द्रीय सदस्य जीवन घिमिरे लगायतले माधव नेपालको साथ छाडेका छन्।
पहिले माधव कुमार नेपाल समूहमा रहेका उषाकला राई, कला घले, राजकुमार ओझाले त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि ओली पक्षमा लागेका छन्। माधव समूहका नेताहरूको दावी अनुसार प्रदेश 1मा हाल 14 सांसद उनीहरूको साथमा छन्। अरू सांसदहरू पर्खर हेरेको अवस्थामा छन्। माधव कुमार नेपाल समूहमा रहेकी सांसद खिनु लङ्वा लिम्बू कुन पार्टीमा रहने भन्ने छलफलपछि टुङ्गो लगाउने बताउँछन्। सरकारले भदौ 2 गते ल्याएको अध्यादेशमा दल विभाजनपछि प्रदेश र स्थानीय तहमा जनप्रतिनिधिलाई पार्टी रोज्न 21 दिन समय दिने उल्लेख छ। समय प्राप्त भएका कारण छलफलपछि निर्णयमा पुग्ने माधव नेपाल पक्षकी सांसद सरिता थापाले बताएकी छिन्। एमाले सांसद राजन भट्टराईले पार्टीमा केपी ओली प्रवृत्ति विरुद्ध लडेको भन्दै त्यही कारण माधव नेपालको पार्टीमा जाने बताएका छन्। एमाले सांसद उपेन्द्र घिमिरे माधव कुमार नेपालको पार्टीमा आफूसहित 15 जना प्रदेश सांसद रहने बताएका छन्। यसैबीच नेकपा विभाजनपछि मुख्यमन्त्री शेरधन राईले नेतृत्व गरेको सरकार सङ्कटमा परेको हो। माधव समूहका नेता राजेन्द्र राई विभाजनको प्रक्रिया सकिएपछि प्रदेशमा गठबन्धनको सरकार बन्ने बताउँछन्। हाल प्रदेशमा एमालेको एकल बहुमतको सरकार छ, तर पार्टी विभाजनपछि सरकार अल्पमतमा पर्नेछ। अल्पमतमा परेको सरकार जोगाउन एमाले संस्थापन पक्षले नेपाल समूहमा रहेका सांसदलाई फोन गरेर एमाले नछाड्न आग्रह गरिरहेका छन्। माधव नेपालको पार्टीमा जाने पक्का भएका नेताहरूलाई भने ओली पक्षले फोन गरेको छैन। माधव पक्षका सांसद समलुहाङले आफूलाई फोन नआएको बताएका छन्। प्रदेश 1 सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्की प्रदेशमा बहुमत पुग्न नदिने प्रयास भइरहेको बताउँछन्। 51 सांसदमध्ये बहुमत सदस्य पार्टीमै रहने उनको विश्वास छ। प्रदेशमा बहुमतका लागि 47 सांसद आवश्यक पर्नेछ। यता प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख स्वकीय सचिवमा भानु देउवा नियुक्त भएका छन्। भानुले नै सो जिम्मेवारी निभाउँदै आए पनि उनले औपचारिकता भने पाएका थिएनन्। बालुवाटारमा प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव कसलाई बनाउने भन्ने विषयमा रसाकसीका कारण लामो समय सो पदमा औपचारिक नियुक्ति हुन सकेको थिएन। प्रथम महिला आरजू राणाले प्रकाश देउवालाई सो पदमा नियुक्त गर्न चाहेकी थिइन्। प्रकाश देउवा लामो समय आरजूकै स्वकीय सचिवका रूपमा काम गर्दै आएका छन्, जसले गर्दा लामो समयसम्म पनि प्रमुख स्वकीय सचिव बन्नेमा अन्यल रह्यो। प्रधानमन्त्री देउवाले यसअघिको प्रधानमन्त्री कालमा पनि भानु देउवा नै प्रमुख स्वकीय सचिव बनाएका थिए। दर्शकवृन्द नमस्कार। नेकपा एमाले विभाजन हुँदा माधव कुमार नेपाललाई साथ नदिई पार्टी एकता हुनुपर्ने बताइरहेका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई 5 दिने अल्टिमेटम दिएका छन्। पार्टीभित्रको विवाद समाधानका लागि गठन भएको कार्यदलले तयार पारेको 10 बुँदे सहमति कार्यान्वयन गर्न भीम रावल, युवराज गेवाली, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, रघुजी पन्त, अमृत बोहरा लगायतले शुक्रबार बैठक बसेर ओलीलाई अल्टिमेटम दिएका हुन्। विवाद समाधान गर्न कार्यदल बनाइयो। एकातिरबाट सुभाष नेम्बाङ संयोजक र अर्कोतर्फबाट भीम रावल संयोजक हुनुहुन्थ्यो। यो कार्यदलले 10 बुँदे सहमतिका आधारहरू तयार पार्यो। बैठकमा सहभागी एक स्थायी कमिटी सदस्यले भनेका छन्, हामी अन्तिम निर्णय गर्नुपर्छ भनेर छलफलमा जुटेका हौँ। 10 बुँदे कार्यान्वयन गर्न अध्यक्षलाई जतिसक्दो छिटो प्रक्रिया थाल्न अल्टिमेटम दिने कुरा भएको छ। 10 बुँदा कार्यान्वयन नगर्ने हो भने हामी माधव कुमार नेपालसँग यात्रा गर्न जान्छौँ, माधव नेपाललाई बहुमत पुर्याइदिन्छौँ। यस्तै बैठकमा सहभागी अर्का नेता राजबहादुर बुढाले केपी ओलीले निर्णय गर्ने तर कार्यान्वयन गर्दैनन् भन्ने माधव नेपालको भनाई सही रहेको निष्कर्ष समेत भएको बताएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं सांसद महेश बस्नेतले माधव कुमार नेपाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मल बन्न गएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा भएको एक साक्षात्कार कार्यक्रममा बस्नेतले माधव नेपाल, देउवा र प्रचण्डको मल बन्न गएको टिप्पणी गरेका हुन्। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र सभामुख अग्निप्रसाद सापकोटा आफ्नो पार्टीलाई कमजोर बनाउने काममा लागेको पनि गम्भीर आरोप लगाएका छन्। सरकारले अध्यादेश ल्याएर एमाले कमजोर बनाउन खोजेको पुष्टि गरेको छ। एमाले कारबाही गरेका 14 जना सांसदलाई अहिलेसम्म पदमुक्त गरेको सूचना सभामुखबाट प्रकाशन गरिएको छैन। उहाँले भन्नुभयो, अध्यादेश ल्याउनुको मुख्य उद्देश्य एमाले विभाजन गर्ने मात्रै देखियो। आगामी निर्वाचनमा काङ्ग्रेसलाई बहुमतमा पुर्याउने षड्यन्त्रका साथ अध्यादेश ल्याएको नेता बस्नेतको जिकिर छ। यद्यपि आगामी निर्वाचनमा पनि नेकपा एमाले नै अत्याधिक बहुमतका साथ आउने उनको दावी छ। केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदा हल्ली खल्ली मचाउनेहरू अहिले चुप बसेकोमा उहाँले रिस पोख्नुभयो। उहाँले केपी ओलीले ल्याएको अध्यादेशले राजनीतिक प्रणाली बलियो बनाउने समेत दावी गर्नुभयो। नेता बस्नेतले नेकपा एमाले विधान महाधिवेशन गर्दै जनसङ्गठन निर्माण र कमिटी निर्माणमा केन्द्रित हुने बताउनुभयो। यस्तै माओवादी परित्याग गरी एमालेमा प्रवेश गरेका नेताहरूलाई अहिले पनि उचित भूमिका दिएको बस्नेतको भनाइ छ। नयाँ साथीहरूलाई एक्सेप्ट गर्ने र भूमिका दिने कुरामा पार्टी लचक भएको बताउँदै उहाँले माओवादी परित्याग गरी एमालेमा आएकालाई अब हुने उपनिर्वाचनमा उठाउन लागेको पनि खुलासा गर्नुभएको हो।